दाजुभाइ सबैजनालाई नमस्कार। के अब
देशको माटो जोगाउने, देशको माटो
यहाँको बारेमा हामी किन आयौँ?
अब
जोगाउने अभियानको लागि हामी यहाँ आएका छौँ र अबको अभियान माटो भनेको सत्य हो।
हजुर हजुर
सत्यको लागि हामी सबै एउटै मोर्चा बनाएर लड्नको लागि हामीलाई श्री गोरखनाथले प्रेरणा दिउन्, हाम्रो काम सफल होस्।
हिजो
हामी आज भोलि पर्सि सधैँ नेपाल नेपाली नेपाली माटो भनेर बाँच्न पाऊँ, त्यो नै हाम्रो सबैभन्दा ठुलो सदिच्छा हो। त्यसको लागि हामी जे गर्न पनि तयार छौँ।
ल हजुर केही भनिदिनुहुन्छ कि?
ल अब नमस्कार सबैजनालाई। गुरु गोरखनाथको आशीर्वाद सबैजनामा प्रकट रहिरहोस्। श्री पशुपतिनाथले सबैजनालाई रक्षा गर्नुहोस्। र म चाहिँ के भन्न चाहन्छु भने अब यो एउटा देशको पूज्य भूमि गुरु गोरखनाथको आशीर्वाद पाए पश्चात पृथ्वीनारायण शाहले छरिएका टुक्रिएका राज्यहरू 22-24 राज्यहरूलाई एकीकृत गरेर त्यो देश आज नेपाल नेपाली बनाउनलाई जुन योगदान गर्नुभएको थियो त्यो ठाउँ स्थानमा फेरि पनि हामीले विदेशीका चाहिँ विष्ट खाएर नेपाल टुक्राउन लागेका केही भनौँ परिचालित पात्रहरूले फेरि पनि नेपाललाई 50औँ टुक्रा बनाउनको लागि जुन मिसन बनाइरहेका छन् त्यसका विरुद्धमा फेरि पनि गुरु गोरखनाथको आशीर्वाद लिएर नै त्यो एकीकरणको सुरुवात गर्नुपर्छ भनेर आज डाक्टर जगमान गुरुङको नेतृत्वमा जुन पूजा आज भइरहेको छ गोर्खा कालिका मन्दिरमा, त्यस मन्दिरको पूजामा हामी सरिक बन्न आएका छौँ। हामी सम्पूर्ण नेपाली राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट के आह्वान गर्न चाहन्छु भने फेरि पनि देश एकीकरण गर्नुपर्ने अवस्था आइसकेको छ। हेर्दा देश एउटा मात्रै छ जस्तो देखिन्छ, तर भित्रभित्र धेरै देश बनिसकेका छन्। यहाँ कोही पनि नेपाली भइरहेको अवस्था छैन। कोही कुनै एउटा चिज लिएर हिँडिरहेका छन्, कोही एउटा चिज लिएर हिँडिरहेका छन्, कोही जात लिएर हिँडेका छन्, कोही क्षेत्र लिएर हिँडेका छन्, कोही धर्म लिएर हिँडेका छन्। यो वैदिक सनातन अधिराज्यभित्र विभिन्न खालका चाहिँ फुटहरू सुरुवात भइसकेको छ। त्यसलाई काट्नको निम्ति पुनः एकीकरणको चाहिँ शङ्खध्वज गर्नुपर्छ र त्यो शङ्खध्वजमा कसैको आशीर्वाद देशको निम्ति राम्रो र लाग्छ भने त्यो गुरु गोरखनाथको हो भन्ने उद्देश्यले हाम्रो डाक्टर जगमान गुरुङ ऋषिको नेतृत्वमा जुन आज पूजा भइरहेको छ, यो पूजाको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउँदै यसबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आशीर्वाद बर्सिरहोस् र नेपाल हामीले जुन तरिकाको अब पछाडि फर्किने छैनौँ भनेर जुन कमिटमेन्ट प्रतिबद्धता गर्नको निम्ति गोर्खा मन्दिरमा आएका छौँ, त्यसबाट हामी पछि हट्ने छैनौँ। चाहे जस्तो सुकै धरपकड होस्, चाहे ठुलो जेल बनाओस्, चाहे सानो जेल बनाओस्, जस्तो सुकै जेल बनाओस्, त्यो जेलले हामीलाई ठेक्नेवाला छैन भन्ने कुरा म यहाँबाट अवगत गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
र हामी सबै अभियन्ताहरू देश बचाउनको लागि, समृद्धि राष्ट्र बनाउनको लागि र सम्पूर्ण नागरिकहरूको सुख शान्तिको लागि नि गोरखकाली बाबा र गोरख बाबा र गोरखकाली मातासँग आशीर्वाद माग्न आएका छौँ र हाम्रो यो आशीर्वाद पछाडि हामी यो देशमा चाहिँ शान्तिको लागि बिगुल फुक्नेछौँ भन्दै तपाईँहरू माझबाट म बिदा हुन्छु। जय मातृभूमि, जय गोरखकाली, जय गोरख बाबा।